Welcome back another my ब्लगमा। So आज चाहिँ धेरै दिन पछाडि चाहिँ हामी हपु आएछौँ। हाम्रो यहाँ मोटे दाइ छ एकदमै। अनि आजको कार्यक्रम चाहिँ राम्रै होला जस्तो छ। अनि मलाई खै पार्टी सार्टी दिने भन्छ, खै के के दिने हो थाहा छैन। अब नेपाली रेस्टुरेन्टमै गएर खाने हो कि कहाँ गएर खाने हो थाहा छैन। हेरौँ।
उधारो खाने।
आउँदैछ 4-5 हजार अब। सो होइन, त्यसलाई नै हामी चाहिँ निकाल्नको लागि भनेर चाहिँ हामी गइरहेको छौँ। सो अब हेरौँ के हुन्छ। सो फाइनली हामी चाहिँ पैसा निकाल्नु भनेर आएको, पैसा सैसा केही निक्लिएन। अब के खाने हो अब यता हाम्रो बसले के खुवाउने भनेर नि त्यस्तो ज्यान पनि छ नि त।
यो पैसा यता ट्रान्सफर गर्न मिल्छ नि होइन?
कहाँ?
अरू के अरे अल्राजीको नै एसटिसीको पैसा अल्राजी उसमा एसटिसीमा हालिदिन्छ नि। कसो गर्ने, कार्ड गर्ने कि ट्रान्सफर गर्ने?
ट्रान्सफर गर्ने।
ट्रान्सफर त कति?
सो आज चाहिँ यस्तो मौसम छ है। सो अहिलेको हाम्रो हपुक चाहिँ बबालै देखिन्छ है, किनकि दिउँसो हो कति लाग्यो?
चाहिँ डह्रो लागेको अब। बबाल यस्तै हो बङ्गालीमा।
सबै होइन। ल ल ल ल, बबालै छ। अब एकदमै घामले चर्काएर मान्छेको पसिना फुटाएर चाहिँ। सो फाइनली हामी चाहिँ एकदमै ह्यान्डसम भएर चाहिँ होइन, बालसाल काटेर चाहिँ बबाल भएर हिँडिरहेछ। अब बबाल छ, बबाल छ। सो है हामी चाहिँ बालसाल काट्यो अनि बबालले हानिदिएको छ। सो अब हामी चाहिँ खाना खान जानेछौँ, त्यस पछाडि हेरौँ के हुनेछ। हामी चाहिँ अहिले साउदी मार्केटतिर छौँ बबालसँगले। अनि हाम्रो यात्रा चाहिँ सो अब हामी चाहिँ साउदी मार्केट भन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। सो साउदी मार्केटको चाहिँ के कस्तो छ हामी आजको चाहिँ तपाईँहरूलाई दृश्यहरू देखाउनेछौँ। आजको हलचल चाहिँ थोरै थोरै छ, किनकि अब 6 बजीदेखि 7 बजीभित्रमा चाहिँ एकदमै धेरै मान्छेहरू हुने गर्छ। अहिले कम कमै छ, किनकि रातितिर एकदमै चिसो हुन्छ, गर्मी हुन्न, अनि दिउँसो चाहिँ एकदमै धेरै गर्मी हुन्छ। त्यही भएर मान्छेहरू चाहिँ त्यति भिड हुन्न, र पनि एकदमै धेरै नै छ मान्छेहरू। सो हाम्रो मोदी चाहिँ एकदमै बवालसँगले होइन कपाल काटेर हिरो भएर हिँडिरहेको छन्। सो हामी चाहिँ अब नेपाली मार्केटसम्मको यात्रा हो, हेरौँ के हुन्छ। फाइनली हामी चाहिँ अब नेपाली रेस्टुरेन्टमा आइपुग्छौँ। यहाँ चाहिँ सन्चै आराम।
कहाँ टिकटक बनाइरहेको छ क्या मान्छेले?
आराम हुनुहुन्छ? आउँछु भनेको थियो नि त अर्को हप्ता। ल ठिक छ। सो फाइनली होइन हाम्रो चाहिँ ढेँडो भात आइसकेको छ। सो यो चाहिँ कोदोको होला सायद होइन। हात धोएको त नि?
अघि नै धोएको नि, आफ्नै हात अहिलेको खाएर धुने हो क्या।
खाएर धुने? ढेँडो भात चाहिँ आइसकेको छ। सो होइन, अनि अब हामी चाहिँ खानामा तयारीमा छौँ। हाम्रो मन्दिर चाहिँ हाम्रो ढेँडो भात चाहिँ होइन, मैले धेरै वर्ष पछाडि चाहिँ अब खाइरहेको छु। के कस्तो हुन्छ अब हेरौँ। र यो भातलाई चाहिँ यसरी यहाँबाट चट्टसँगले
भात खाने बेलामा भिडियो बना।
हाँसिरहेको छ। यसरी चोबेर चाहिँ मजाले होइन। सो फाइनली अब हामीले चाहिँ ढेँडो भात खाएर पनि निक्लिसकेका छौँ। सो अब हाम्रो चाहिँ यात्रा रुमसम्मको हुनेछ। सो आज अहिले चाहिँ एकदमै होइन झिलिमिली बत्तीहरू बलिसकेको छ, एकदमै बबाल देखिरहेछ है।
पारी जाउँ क्या हो?
अँ जाउँ पारी। सो यो लाइन चाहिँ बङ्गाली मार्केट पर्छ। सो हामी चाहिँ त्यतातिर जानेछौँ। कपाल काटेर त आमामा यत्रो मोटो मान्छे देखेँ, अझै पुरा पछाडि त त्यो सुँगुरको बोसो लाए जत्तिकै।
धराने धराने।
खतरा हो, बबाल छ होइन। धराने बङ्गुर। हामी हिँड्दै जानु होइन?
अँ, हिँड्दै जाने हो, मोटाएछ धेरै।
ल ल, एक्सर्साइज गर्नुपर्छ क्या।
कता टमाटर?
सो हामी चाहिँ यहाँ थोरै सपिङ गर्नेछौँ। माछा यो यस्तो खालको होइन क्या, फ्रेस हुन्छ क्या माछा भनेको, फ्रेस माछा लिएर जाने हो क्या। आजको मार्केट चाहिँ बबाल रहेछ, मान्छेहरू चाहिँ एकदमै भिड कम कमै रहेछ सायद।
यस्तो राम्रो छ।
ल।
ल, टमाटर हाम्रो च्याङमाले टमाटर किन्नु ला, कति रुपियाँ किलो हो सोध। कति?
5 रुपियाँ।
लिग न, कति कति लिने? 1 किलो लिने होला नि। उहाँ माथि किलो। यति मात्रै किन्ने होइन, अरू किन्ने हो र?
टमाटर लानुपर्छ, अरू के छ होला?
टमाटर धेरै खानु हुन्न।
प्याज छ होला।
जम्मा त्यही। अझै पुगेन क्या? 5 रुपियाँले भाइ। ज्यादा है। जाउँ अब, भयो अब। कति? यो चाहिँ बङ्गाली सब्जी पसल, सर्लक्कै सब्जी पसल हो। ल जाउँ।
सो फाइनली हामीले चाहिँ टमाटर 5 रुपियाँको रहेछ। त्यस पछाडि यसमा चटर चिकन सिकन फ्राई गरेर चाहिँ हान्ने हो क्या।
मरेको कुखुरा। मरेको कुखुरा पकाउने हो।
अनि जिउँदो कुखुरा चाहिँ कसले पार्छ हौ?
सो आजको ब्लग चाहिँ यति नै हो। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूले कमेन्ट बक्समा तपाईँहरूले प्रतिक्रिया ड्रप गर्न सक्नुहुन्छ।